दर्शकवृन्द नमस्कार। आज हामीहरूमाझ गत चैत 15 गते तिनकुनेमा भएको विरोध सभामा जुन घटना घटेको थियो त्यस घटनामा घाइते हुनुभएका 82 वर्षीय श्री राधेश्याम थापाजी हुनुहुन्छ। उहाँलाई त्यस दिनको घटनाको विषयमा के कसो भएको थियो भनेर समीक्षा गर्न हामी उहाँलाई केही कुरा राख्न गइरहेछौँ। हजुर नमस्कार।
नमस्कार भाइ।
त्यस दिनको हजुर अब प्रत्यक्षदर्शी मात्र होइन कि भुक्तभोगी पनि हुनुभयो त्यस दिनको घटनाको। घटना के कसरी भएको थियो? शान्तिपूर्ण भनेको विरोध सभामा यसरी एकाएक घटना के कसरी भएको थियो? हजुरको अनुभव के त्यस दिनको?
एउटा भन्दा त्यो दिन म 11:15 बजीतिर त्यो ठाउँमा पुगेको थिएँ।
हजुर।
म त्यहाँबाट हाम्रो विश्व हिन्दू महासभाको अध्यक्ष अस्मिता भण्डारीजीसँग सँगसँगै हामीले दुईजना मञ्चमा गयौँ र मञ्चमा बसिरहेको पनि थियो। त्यहाँ पहिला ती हाम्रो त्यो सङ्घर्ष समितिको चाहिँ संयोजकहरू आउनुभन्दा पनि पहिला त्यहाँ उपस्थित हुने मान्छेहरूलाई त्यो त्यहाँ केही साथीहरूले त्यहाँ वक्तव्य पनि दिइराख्नु भएको थियो, बोलिराख्नु भएको थियो कार्यक्रममा सम्बन्धमा।
ए कार्यक्रमको सन्दर्भमा केही बोलिराख्नु भएको थियो?
त्यो दिनको चाहिँ जुन कार्यक्रम थियो त्यो कार्यक्रमलाई त्यो विषयमा चाहिँ उहाँहरूले सम्बोधन गर्दै हुनुहुन्थ्यो र केही अरू त्यहाँको प्रमुख व्यक्तित्व पनि आउने क्रम जारी नै थियो र जारी भयो। केही सायद नवराजीहरू पनि आइपुग्नुभयो त्यहाँ, दुई चार अब हाम्रो धवल शमशेरजी, अब रविन्द्र मिश्रजीहरू पनि आउनु भएको थियो, अरू हरिबहादुरजीहरू पनि आउनु, अन्य लगायत साथीहरू पनि आएर बस्नु भएको थियो, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि साथीहरू पनि हुनुहुन्थ्यो।
हजुर
त्यहाँ एउटा कार्यक्रम सुरुवातमै त्यो दिन अब शान्तिपूर्ण तरिकाले भइरह्यो भने गभर्मेन्टले नै तोकेको ठाउँ हो, सिडिओ कार्यालयले अनुमति लिएर गरेको ठाउँ।
हजुर, अनुमति लिएरै गरेको ठाउँ हो नि स्थान। हजुर
त्यस्तो ठाउँमा पनि अब कहाँबाट कहाँबाट त्यो राष्ट्रिय गान एकतिर भइरहेछ, एकतिर त्यो धुवाको मुठो त्यहाँ हाम्रो त्यो मञ्च नै हाम्रो त्यो मञ्चमै भएपछि त्यो कस्तो भने त्यो मेरो आफ्नो सोचाइमा के छ भने त्यो मञ्चमै त्यो धुवा आइसकेपछि मान्छेहरूलाई अब त्यो टियर ग्यासको हो, निसासेर मान्छेहरूलाई बस्न पनि अप्ठ्यारो भयो र केही साथीहरू तल ओर्लेर जानु पनि भयो, जानु हिँड्न थाल्नुभयो।
हजुर, मञ्चमै भयो, निसासेर तितर बितर हुने भयो। हजुर हजुर
त्यहाँबाट धमाधम टियर ग्यास हानेको छ, त्यहाँ टियर ग्यास पनि माथिबाट आइरहेको छ नि, प्रत्यक्ष देखिरहेको छ मान्छे।
हजुर, त्यो कौसी कौसीबाट वरिपरि आसपासका घरबाट हानेको भन्ने छ नि त।
त्यो मान्छे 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 ओर्लेकै छ त्यहाँ माथि कौसीबाट मान्छे भर्याङबाट ओर्लेकै त्यो सामाजिक सञ्जालमा आइरहेको छ। त्यो जसरी हुन्छ त्यो कार्यक्रम बिथोल्ने चाहिँ गभर्मेन्टको चाहिँ एउटा
त्यो ग्यास किनभने हजुरको त्यो प्रहरी बसेको जमिनको सडकको लेभल र त्यो स्टेज त माथि छ, त्यो आएको त्यो ग्यासको सेलहरू त त्यो स्टेजको नि माथिबाट आयो भनेपछि त्यो तलबाट हानेको होइन, माथि आसपासको घरबाटै हानेको देखिएको छ प्रष्ट।
माथि माथिबाटै आएको छ, माथि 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 आसपासको घरबाट माथि त्यो अघिल्लो दिनदेखि राखेको छ नि।
हजुर
त्यो हाम्रो जुन कार्यक्रम गर्ने सञ्चालक उहाँहरूको ग्रुपले पनि त्यो निगरानी गर्न परेको थियो।
हजुर हजुर,
अघिल्लो दिनदेखि उनीहरू त्यो यस्तो हाम्रो बिथोल्ने मान्छेहरू चाहिँ त्यहाँ अघिल्लो दिनदेखि त्यहाँ बसिराख्नु भएको छ। त्यसले गर्दाखेरि के हो भने उनीहरूले अघिल्लो दिन माथिदेखि हान्न थाले, होइन, माथिदेखि ढुङ्गा हान्ने, टियर ग्यास हान्ने, आउनु नदिने। त्यतिखेर त्यो दुर्गा प्रसाईंजी चाहिँ आइपुग्नु भएको थियो, मोटर लिएर सट्ट आउनुभयो। अब त्यहाँ कसो भयो त्यो त्यसमा अलिकति के भने त्यहाँ भित्र छिर्नु भएको भए राम्रै हुन्थ्यो, त्यहाँ बाहिरै भएर उहाँहरूले त्यो प्रहरीहरूले त्यहाँ उ गरेर पठाए।
होइन उहाँ स्टेजमा आएर बोल्नुभएको एउटा भिडियो पनि देखाएको छ, प्रहरीहरूलाई पनि असुर ग्यासहरू नहान्नु र आन्दोलनकारीहरूलाई पनि अब सभामा आउनु भनेर उहाँ फेरि स्टेजमा पुग्नु चाहिँ भएको रहेछ।
त्यो भन्नु अब पछि भन्नुभयो, भन्नुभयो स्टेजमा तुरन्त आउनुभयो।
त्यो घटना घटिसकेपछि पुग्नु भएको रहेछ।
त्यो उहाँले घटना गरिसकेपछि फेरि उहाँ जानुभयो, त्यो मोटर नै छोडेर हिँड्नुभयो र केही साथीहरू अगाडि नै हिँड्नुभयो लास्टमा।
हजुर हजुर
अब यतापट्टि सडकमा एकचोटि प्रहरी अश्रु ग्यास पनि फेरि मिटिसकेको अश्रु ग्यास केही छैन, शान्ति दिने पनि शान्ति सुरक्षा प्रहरीले दिनु परेन।
हजुर, 2008मा 2017मा एक्सपायर भइसकेको।
यो योजना हो उहाँहरूको यो, किनभने यो त्यो सभा हुन नदिने, राजाप्रति आस्था हुने मान्छेहरूको सभा हो नि त्यो, राष्ट्र संस्थाप्रति आस्था भएको मान्छेहरूको सभा हो त्यो।
हजुर
कसरी राजाको पक्षमा माहौल नदेखियोस्, राजाको पक्षमा यी जनताहरूको समर्थन यत्रो छ भन्ने कुरा नदेखियोस्, त्यसलाई त्यो सोचाइमा उहाँहरूको जाने भयो। जस्तो अब 25 गते गएको, 25 गते योभन्दा अगाडि एयरपोर्टको त्यो जनमानस स्वफूर्त रूपमा जनता आइरहेछन्, कसैले बोलाएको छैनन्।
हजुर, एयरपोर्टको कुरा गर्नुभयो।
राजा भनेपछि त्यस्तो किसिमको राष्ट्र संस्थाप्रति आस्था भएर आएको छ, किनभने यो विकृति भयो कि ज्यादै ज्यादै नेपाल त अब नेपालै नरहने अवस्था भइसकेपछि त्यो
हजुरले भन्नुभएको यही कुरालाई जोड्दा के चाहन्छु भने जुन यो आरोप लागेको छ नि, यो जे त्यहाँ नहुनुपर्ने हिंसात्मक घटना घट्यो, अराजक गतिविधि भयो भनेर, यदि राज संस्था पक्षधर राजावादी भनिनेहरू साँच्चै त्यस्तै अराजक स्वभावका थिए भने त त्यो दिनभन्दा लगभग दशौँ गुणा बढी त 25 गते थियो नि त मान्छेको भिड त। त्यो हुलले त कहीँ कतै केही गरेन नि त, शान्तिपूर्णै रूपमा भएको थियो नि त राजाको स्वागतपछि।
त्यो हुल वास्तवमा चाहिँ निर्मल निवासबाट त्यहाँ त्यो नारायणी राजदरबारमा त्यो हुल छिर्न सक्थ्यो, कसैले रोकेर रोकिन्थ्यो नि त्यो बेला।
हजुर, त्यहाँ त कुनै अराजक गतिविधि त देखाएको थिएन।
त्यहाँ कुनै कुनै देखाएको छैन।
हजुर,
गर्ने व्यक्ति बेला पनि गर्थ्यो नि।
अनि कतै हजुर
अहिले त उनीहरूकै मान्छे छन्, अहिले जुन राजसंस्था विरोधी खालका मान्छेहरू छन् तिनीलाई चाहिँ युज गरेको छ उनीहरूले।
हजुर,
त्यो राजाबादीले कसले हान्ने गर्यो?
अनि त्यस दिन पनि एउटा आन्दोलन हडताल ढुङ्गामुढा भन्ने त थिएन, एउटा विरोध सभा थियो नि त त्यो शान्तिपूर्ण।
विरोध शान्ति
खालि त्यो राज्यले तोकेको स्थानमा केही व्यक्ति अब राज संस्था पक्षधर भेला भएर त्यहाँ केही नेतागणले आफ्नो मन्तव्य राख्ने भन्ने मात्र कार्यक्रम थियो नि त्यो त।
त्यही हो, वास्तवमा त्यही कार्यक्रम हो। त्यो कार्यक्रम सुचारू रूपले सञ्चालन गरेर त्यहाँ कसले के गर्छ होला?
सभा सिद्धिन्थ्यो, आफ्नो घर फर्किन्थ्यो मान्छे, त्यति नै हुन्थ्यो।
त्यो वास्तवमा त्यही कुरा हुनुपर्ने हो। त्यो गभर्मेन्टले किन अश्रु ग्यास पहिला हाल्यो त्यहाँ?
तर त्यो तिनकुनेलाई चक्रव्यूह बनाएको भन्ने छ नि त, किनभने हजुरको तिनकुनेमा केही घटना त्यसरी तितर बितर गएपछि असुर ग्यास हानेपछि मान्छे आत्तलेर भाग्छ नि, जुन भाग्दाखेरि मान्छे जाने भनेको हजुर कि एयरपोर्ट साइडमा हो कि बानेश्वरै साइडमा हो मान्छे भाग्ने।
कोटेश्वर साहब,
अब ती दुवै ठाउँ निषेधित क्षेत्रमा छन्। अनि त्यहाँ आएपछि झन् झडप गर्न वा निषेधित क्षेत्रमा प्रवेश गर्न लाग्यो भन्ने बाहनामा प्रदर्शनकारीमाथि आक्रमण गर्न सजिलो हुन्छ भनेर जान जान रचेको यो चक्रव्यूह त थिएन त्यो।
मेरो सोचाइमा त्यो जान जान गरेको छ, किनभने त्यहाँ सबै आउने त्यहाँ देखिने छ नि, त्यहाँ देखिने मान्छे चिनिने मान्छे पनि छन्।
हजुर हजुर
हिजोको चाहिँ नि यो राज संस्थालाई आस्था नगर्ने खालको मान्छे छन्, राज संस्थाको आदि त्यस्तो चाहिँ राज संस्थाको बाध्य मान्छेहरूले चाहिँ त्यस्तो किसिमको आक्रमण गर्छन्, त्यहाँ गर्छ भन्ने कुरा मलाई चाहिँ विश्वास छैन। ती घुसपेटले गर्दाखेरि हो भने अब मान्छे भनौँ न, त्यहाँ अब गोली हानेछ, कति गोली त अहिले उता आइरहेको
हजुर, होइन त्यहाँ हानेको गोली हेर्दा त कुनै एउटा आन्दोलनको नियन्त्रणको लागि भन्दा पनि कुनै दोहोरो भिडन्त झडप त्यो युद्धको बेलामा हान्नुपर्ने किसिमले गोली वर्षाएको त्यो त प्रश्न देखिएको छ। त्यो अनावश्यक बल प्रयोग भएको छ हजुरको, किनभने प्रहरी प्रतिवेदनलाई मान्ने हुन्छ भने 746 भने त्यति एउटा सानो ठाउँमा फेरि उनीहरूले के भन्छन् 4-5 हजार मान्छेको भेलामा 700 चाहन्छु लगभग हजारको हाराहारीको असुर ग्यास र गन फायर गर्नु भनेको त युद्धमा नै युद्धभूमि नै जस्तो बनाएका छन् क्या त्यहाँ।
त्यो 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 हो होइन, 4-5 हजार होइन मान्छे उनीहरूको भनेको त्यो हो, मान्छे प्रशस्त थिए।
होइन होइन, उनीहरूकै भनाइलाई आधार मान्ने हो भने 4-5 हजार माथि त्यत्रो दमन गर्नु त त्यो आफैमा ज्यादती देखिया छ नि त त्यो।
अब त्यो त एकदम के भने उनीहरू प्री प्लान गरेर आएको हुन्।
हजुर
उनीहरूले चाहिँ जस्तो अहिले गभर्मेन्टले भन्नुहोस् न, के इन्साफ दिएको छ नेपाली जनतालाई, के गरेको छ?
हजुर,
त्यो जसरी हुन्छ अहिलेको सरकारले त्यो भिड जमाउन नदिने, त्यहाँ चित्तबिदा गरेर त्यहाँ त्यो गरौँ भन्ने कुरा चाहिँ निर्देशन दिए जस्तो मलाई लाग्छ।
अनि त्यही दिन भएको अर्को भृकुटी मण्डपको गणतन्त्र पक्षधर भन्नेको कार्यक्रम चाहिँ शान्तिपूर्ण तवरले सम्पन्न हुने, त्यहाँ चाहिँ केही पनि नहुने। अनि यता पनि त्यस्तै किसिमको विरोध सभा थियो नि, उता गणतन्त्रको पक्षमा थियो भने यता राज संस्थाको पक्षमा। तर यता भएको कार्यक्रममा चाहिँ 81 हिंसात्मक घटना, त्यत्रो मान्छेको जीवधनको क्षति भयो, भौतिक क्षति त्यतिकै भयो। फेरि गोली पनि कस्तो अवस्थामा लागेको छ भने जुन देखिएको छ नि भिडियोमा हेर्ने हो भने त्यो कुनै दोहोरो भिडन्तै नभएको ठाउँमा नै एउटा त्यो जुन सबिन महर्जनलाई गोली लागेको त त्यो अनावश्यकै ताकेर हानेको देखिएको छ नि त त्यो त।
हेर्दा हेर्दै मान्छेलाई
अब यस्तो अवस्थामा नि यो मानव अधिकार भन्ने होइन, शान्ति समाज भन्ने जुन थियो नि पेसागत सङ्घ संस्थाहरू, अब वकिलका बार एसोसिएसनका न्याय सम्बन्धी कुरामा वा त्यो असुर ग्यास म्यास सिद्धेको प्रयोग गर्दाखेरि मानव स्वास्थ्यलाई गम्भीर असर पर्न सक्ने भन्ने विषयलाई त स्वास्थ्य क्षेत्रका चिकित्सक सङ्घहरू यी कसैले नबोल्नु यो के अनौठो भएन यो?
डरले किनभने भनेर बोल्दैन भने अहिले
अब हिजो राजाको पालमा बोल्न पाइन्थेन, डर थियो, अहिले गणतन्त्रमा त सबैले खुल्लम खुल्ला बोल्न पायो भन्दा के को डर फेरि?
होइन, राजाको पालामा के बोल्न पाएको थिएनन्।
होइन, यिनीहरूले भन्छन् नि।
म त के भने राजा महेन्द्रको सरकार 2020 सालमादेखि मेरो चाहिँ महेन्द्र सरकारसँग मेरो एउटा सरकारको दर्शन गर्ने मौका पाएको थिएँ मैले।
हजुर
राजा बुवा सरकार महेन्द्र सरकार छ, मैले उहाँको सेवा गरेँ। त्यहाँबाट वीरेन्द्र सरकार भयो, वीरेन्द्र सरकार त्यो एउटा डेमोक्रेटिक विचारधारा भएको मान्छे भइसक्यो थियो।
हजुर
अब हाल बाह्र सरकार त्यो ज्यादै सज्जन मान्छे हो।
हजुर, त्यो त राज संस्थाको आजसम्म त्यस्तो कुनै नियतै देखिएको छैन जनता विरुद्ध।
उहाँले होइन मान्छेले कति मान्छे भन्छ त्यस्तो त्यो नेपाली जनताको रगत हेर्न चाहेनन् त्यो राजाले।
हिजो पनि द्वन्द्वकाल भनेकोमा सेनालाई प्रयोग गर्न नदिएको त दरबारले भनेर यिनीहरूै आरोप लाउँथे नि त।
होइन सुन न, वीरेन्द्रको सरकारकै पालामा ए माओवादी भन्ने त
हजुर, नेपाली नै हुन्।
हलेरी काण्डमा आर्मीले त्यो बेलाको गभर्मेन्टले त्यहाँ आर्मी सञ्चालन गर्नु पऱ्यो भनेर चाहिँ राजा समिति चढाउँदाखेरि होइन, ती पनि त मेरो नेपाली जनताहरू हुन्, तिनीलाई किन मेरो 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 त्यो मेरो जनताहरूले चाहिँ त्यो जनताहरू ती पनि जनता हुन्, तिनीलाई मार्नु हुँदैन भनेर सरकारले नभए उनीहरू अहिले रहन्थ्यो होला त।
हजुर, मेरा सेनाले मेरा जनता नमारुन् भने।
त्यस्तो एउटा डेमोक्रेटिक विचारधारा राजाहरू भएका छन्। अब अहिले पनि भनौँ बाह्र सरकारको अब यसो राजाले के गरिबसेको छ? राजालाई त जनताले चाहेर आउनुपर्छ, जनताले ल्याउँछौँ हामी भनेर भन्ने कुरो जनताहरू तात्या हो नि। अहिले राजाले यो गर ऊ गर जुलुस गर भनेर राजाले भएको भएको छ।
हो, यही विषय हो हजुर, म यही विषयमा आउँदैछु। त्यहाँ त्यत्रो घटना घट्यो, केही अब महानगर अन्तर्गतको त्यो स्थान भएर त्यहाँ केही अब गमलाहरू तोडफोड भयो भने त्यो बोट बिरुवाहरूमा केही नोक्सान भएको कारण देखाएर काठमाडौँ महानगरपालिकाले अब महाराज ज्ञानेन्द्र सरकारको नाममा चाहिँ फेरि त्यो क्षतिपूर्तिको पत्र काट्यो। यो के कसरी
एउटा हास्यास्पद कुरा, एउटा यति होइन बच्चा पऱ्यो त्यो बालेन शाहलाई मान्छेले जति माया गर्थे नि, उसको माया अहिले सबै घटिरहेछ।
अपरिपक्व निर्णय होइन त्यो? हजुर,
उसले त्यति बुद्धि छैन।
कि कसैले अराको काम गरे हुन् उनले?
महानगरको अनामनगरको सुन, महानगरको मेयर जस्तो मान्छेले एउटा केटीकेटीपन गर्नुहुन्छ, त्यो राजाले गरेको कार्यक्रम हो होइन?
त्यो आयोजकमा राजाको नामै उल्लेख छैन कहीँ पनि।
कुनै छैन नि। त्यो संस्थालाई पत्र काट्नु पर्ने कत्रो त्यो मान्छे राजालाई पत्र काटे। हाम्रो एउटा विष्णुको अवतार, हामीले विष्णुको अवतार राजालाई मानेछौँ। उसले त्यस्तो केटीकेटीपन नालायकपन के त्यो, त्यसले गर्दा उसको आफ्नै इमेज घट्यो नि।
अब भोलि माओ र लेनिनको नाममा कुनै कम्युनिस्टहरूले आन्दोलन गर्दा केही घटना घटेन, मरिसकेको माओ र लेनिनको नाममा पत्र काट्ने त
यसको त्यो यादै चाहिँ केटीकेटी खेलाइ भयो क्या, त्यो केटीकेटी खेलाइ केटीकेटी सोचाइ भयो के।
होइन। यो सबै घटनाक्रमलाई यसो हेर्दाखेरि त त्यहाँ त्यसरी घटना घटाउनु, सभा बिथोल्नु, घटना घटे लगत एकाएक जुन व्यक्तिको संलग्नता प्रत्यक्ष अप्रत्यक्ष कुनै छँदै छैन ती व्यक्तिको नाममा पत्र काट्नु, यी सबै हेर्दा त यो मिलिमतोमा यो योजनाबद्धैमा भएको देखिँदैन र।
यो यही बात हो नि। उनी पनि त कहाँबाट चाहिँ पूर्ण राष्ट्रलाई समातेर आउनु भएको छैन, उहाँ पनि त्यही देखियो नि।
तर कतिपयको भनाइ के छ भने हिजो
उहाँ स्वतन्त्रबाट आयो भन्नु, स्वतन्त्र आयो भने मान्छेलाई किन त्यो राजालाई पत्र काटेको को हो उहाँ? को?
त्यही त मैले भन्दैछु हजुर।
हामीले देउता माने राजालाई, त्यो राजाले गरेको कार्यक्रम हो त्यो।
हजुर होइन, त्यो त छँदै छैन नि कानुनी रूपमा त
त्यसैले त्यो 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 कमसेकम त्यो आयोजक समितिलाई पत्र लेखेको हुन्छ उहाँले, त्यसलाई मान्छे अब गर्नु गर्नु केही न केही उहाँको लोकप्रियता बढाउनलाई त्यस किसिमबाट उहाँले काम गर्नुभयो, त्यो चाहिँ गलत काम हो कि।
हो।
त्यस्तो चाहिँ
होइन, गलत काम पनि एउटा नीतिसङ्गत गरे भए हुन्थ्यो नीति नियम अन्तर्गत। त्यो त जबकि जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी परिसरमा उल्लेख भएको पत्रमा पनि नवराज सुवेदीजी र दुर्गा प्रसाईको नाम उल्लेख छ त्यो कार्यक्रमको आयोजकमा वा आयोजना गर्न अनुमति मागेको पत्रमा।
नीतिभन्दा बाहिरै गयो नि त्यो। होइन
त्यहाँ त राजाको कुनै नामै छैन। अब राज संस्था पक्षधरले त्यो कार्यक्रम गर्दा राजाको नाममा पत्र काट्नु भने त त्यो एकदमै बालकीपन देखियो कि उहाँको।
सुन्नु न, यो राजाले गरी उक्स्या भए, राजाले अहिले पनि देशै जान लाग्यो, देश बर्बाद हुन लाग्यो, नेपाली खतम हुन लाग्यो भने राजाले आह्वान गरिबक्सिनुपर्छ। त्यो बेला यहाँ अट्छ काठमाडौँमा सारा सारा जनता ओर्लिन्छन् मान्छे।
त्यो त राष्ट्रिय, त्यो राष्ट्रको स्वाधीनता राष्ट्रियताको सवालको कुरा भयो त्यो
यति कुरा पनि नबुझ्ने, यो सबै यो खालि खालि राजालाई खेद्ने काम मात्रै भयो कि।
होइन। एकाएकी सबै त्यो बिथोलिनु, यता पत्र काटिनु भन्दा त यो त योजनाबद्ध रूपमा सबैको यो मिलीभगतमै भएको जस्तो देखिएको छ कि।
यो योजनाबद्ध योजनाबद्ध रूपमा हेर्नुहोस्।
हजुर
अब अहिले भने अब उनीहरू आफै नागेका छन् नि। अहिले पत्र पत्रिका हेर्नुहोस्, दुनियाँ अब बुझ्नुहोस्, नेपाली जनता अन्त गएर बुझ्नुहोस्, कोही मान्छे उनीहरूले यति गतिलो काम गऱ्यो भने ती संसदमै आवाज उठाएको छ नि।
हजुर उठ्यो। तर यति भन्दा भन्दा दुःखद कुरा के भयो भने राज संस्थाको पक्षमा वा गणतन्त्रको पक्षमा भन्दा पनि त्यहाँ भएको यथार्थ कुरालाई ऐना जस्तो छर्लङ्ग पारिदिनु पर्ने काम त यो संचार जगतको थियो, पत्रकारहरूको, मानवाधिकार, मैले अहिले पनि भने मानव चिकित्सा सङ्घ, मानवाधिकार, यी कसैले पनि त्यसमा एउटा निष्पक्ष नबोलिकन एकहोरो त्यो पनि अधिकांशले राजावादीले हिंसा मचाए, राजावादीको हिंसात्मक आन्दोलन, राजावादीको विटन्ड, यस्तो यस्तो शीर्षकमा मात्र समाचार छाप्ने बोल्ने गरे के त्यो।
होइन, यो चिज के छ भने वास्तवमा हेर्ने कुरा हो भने अब हामीले हाम्रो मान्छे बनाउन सकेका छैनौँ।
हजुर
यी पत्र केही छ, राष्ट्रवादी धारका पत्र पत्रिका छन्, टेलिभिजनहरू छन्, उनले त राजाको कुरा जनताले राजालाई कति मान्छन् भनेको त उनीहरूले बेला बेला प्रकट पनि गरेका छन्।
होइन, आउनु पर्ने त
तर के भने उनीहरू त डर छ नि त भाइ राजा, उनीहरूसँग अब के छ भने उनीहरूले त गभर्मेन्टसँग सहयोग लिइरहेका हुन्छन्, सहयोग पाइरहेका हुन्छन्।
त्यो त पत्रकारिताको धर्म भएन नि त, निष्पक्षताको धर्मै भएन नि त्यो त।
त्यसले उनीहरू त्यो अहिले कहिले कसले निष्पक्षता गरेको छ र? भएको कुरा त गर्ने आँट चाहिन्छ।
मैले फेरि पनि दोहोऱ्याएर भन्छु हजुरलाई, हाम्रो पक्षमा बोलिदियोस् वा राजावादीको पक्षमा बोलिदियोस् भने होइन कि, भएको यथार्थ कुरा मात्र राखिदिए पनि हुन्थ्यो कि।
साँचो कुरा यथार्थ कुरा राख्न सक्ने डरले उनीहरू डराउँछन्, के कारण
यहाँ त सिधै किटान गरेर सबै दोष सबै राजा र राजावादी भनेर गराइदियो के।
यो त्यही चिज नै यो भएको छ। त्यो अहिले छातीमा हात राखेर यी नेताहरूले भनौँ न राजाले गरिबक्सेको छ यो कुरा, उनीहरू सबै थाहा छैन।
हजुर
त्यो बच्चा उनीहरू अहिले त्यो दुई चारचोटि प्रधानमन्त्री भएर बसिरहेको मान्छे छन्, अहिले राजालाई गाली गरेका छन्,
केही होइन हजुरको यो बसाती त्रिसातीको आन्दोलनलाई मात्र हामीले निहालेर हेर्ने हो भने यसको 100 गुणा बढी विध्वंसकारी आन्दोलन त उनीहरूले गरेको थियो नि।
कयौँ मान्छे मारे, कयौँ मान्छेलाई टु गरे। अब अहिले पनि त भन्नुहोस् न, म त्यहाँ बसिरहेको थिएँ, एउटा उदाहरण दिएँ
हजुर, एउटा वयोवृद्ध मान्छे माथि यसरी।
एउटा के छ भने एकतिर तेल ग्यास हानिरहेको छ, एकतिर अर्को त्यो जुन मान्छेहरूले ढुङ्गा मुढा गरिरहेका छन् भने अब त्यही मञ्चमा बस्यो भने हामी 5-7 जना बसी छैन त्यो 5-7 जना भने त तेल ग्यासले हाम्रो पनि आँखा, मेरो आँखा अहिले निलो पनि छ, टाउको हेरेर घाउ अवस्था।
हजुर हजुर, त्यो त हजुरलाई चोट चाहिँ कसरी लाग्यो? कि ढुङ्गा मुढालाई
हामी स्वतन्त्र रूपमा चाहिँ के हामी त्यहाँ न माइकमा कसैले बोलेको छ, माइक पनि छैन, केही पनि छैन। त्यो धुवाँ र खान नपऱ्यो, धुवा अलिक कम भयो, त्यो तेल ग्यासको अलिकति कम भयो भनेदेखि निस्किला भएर बसेको त्यही अवस्था हुन्छ। त्यो स्टेजमा किन अब हामीले त्यो चार्ज हामीले पानी हालेर रुमालबाट पानी आँखा छोपिरहेका छौँ, पुलिस आँखा देखेन देखेन, त्यो पुलिसको पनि आँखा पिरो भइरहेको होला, उसले पनि आँखा देखेन।
स्टेजमाथि नै हजुरमाथि आक्रमण भयो
हामी जस्तो बुढा मान्छे भएर सायद छोडिदिन्थ्यो होला पनि, के गर्छ होला भने।
होइन? तर प्रहार हेर्दा त हजुरको होइन निर्मम रूपमै प्रहार भएको देखिया छ क्या यो, अन्धाधुन्दा के अन्धाधुन्दा।
तर उनीहरूले प्रहार चाहिँ अब त्यहाँ ढयाङ ढ्याङ दुईजना तर मार्ने म त भने नि भगवान्को कृपा, मेरो विष्णु भगवान् चाहिँ राजा हो, उहाँको आशीर्वाद, पाउको आशीर्वादले र तपाईँहरूको जस्तो इष्टमित्रहरूको चाहिँ शुभेच्छाले म बाँच्छु।
हजुर,
यो टाउकोमा अझ मैले भनौँ न, यो मलाई 12 टाका छ मेरो टाउकोमा, 12 टाका ड्याङ ड्याङ हानेको छ।
के कति टाँका लाग्नु पर्यो, के कस्तो? 12 टाँका लागेको छ।
त्यही पनि म रगत मेरो मसँग सँगसँगै बस्ने साथीहरूले एउटा अझ एउटा त्यो नुवाकोट एकजना पुरेन्द्र भन्ने साथी हुनुहुन्थ्यो, उहाँले मलाई अलिक छेक्नुभयो, उहाँको हातमा पनि लागेको छ, टाउको पनि फुटेको छ।
हजुर,
त्यहाँ अर्को एकजना बन्द भाइहरू हुनुहुन्थ्यो, त्यहाँ भाइहरू जाउँ जाउँ भन्दाखेरि म नगएर होइन एकछिन बसी जाउँला भनेर भन्दाखेरि डङ्गा त्यो माइक कोही न मञ्चमा कोही पनि छैन, भिडभाड पनि छैन, नारा जुलुस पनि केही छैन।
होइन मञ्चमा त कुनै भिडभाड थिएन, कुनै दङ्गा थिएन, छैन दङ्गा।
त्यो सोफामा बसेर मेचमा बसेर मान्छेहरूलाई आएर डङ्गा डङ्गा हान्ने पुलिसको त्यो अन्त त्यो त खालि मान्छे मार्ने चाहिँ उद्देश्य।
यो त यो हजुरले
मलाई पनि मेरो शङ्का लाग्छ, यो राधेश्याम भन्ने मान्छे नचिनेको मान्छे कहिले छैन, त्यसलाई पनि गएर मारिदियो भनेर पठायो कसैले उसको भन्ने मलाई चाहिँ त्यो लाग्छ।
छैन छैन
नभए त्यो पुलिसको त्यो विवेक हुँदैन, यदि 82 वर्ष 79 वर्षको
होइन, त्यो ठाउँमा स्टेजमा त कुनै दङ्गा पनि भएको छैन, पुलिसमाथि केही प्रहार पनि भएको छैन, खाली छ।
केही भएको छैन, फेरि अगाडि चौर पनि खाली छ, त्यहाँ केही पनि भएको छैन। अब त्यो भर्याङ चढेर आएर डङ्का डङ्गा हान्न थालेपछि अनि के आएको देखिएन, हामीले त्यो आँखामा त्यो लागिरहेको हुनाले होइन होइन कोही पनि छैन स्टेजमाथि आएर, स्टेजमा त्यो आएको छ सामाजिक
त्यो माथि उक्लिएरै यसरी पुलिससँग झडप भइरहेको ठाउँमा पनि होइन। त्यसो भए हजुरमाथि भएको प्रहार स्टेजमाथि असुर ग्यासको प्रहार भएपछि तितर बितर भएर केही मान्छे त्यहाँबाट भागी भनौँ तितर बितर भइसक्यो र स्टेजमाथि 6-7 जना सीमित मान्छे मात्र बसेको ठाउँमा पनि आएर यसरी प्रहार भयो।
एकदम एकदम त्यो नि त्यो तपाईँहरूले त्यो सामाजिक सञ्जालमा हेर्न सक्नुहुन्छ नि।
हजुर
हिजोको अस्तिको कान्तिपुरमा मेरो त्यो फोटो देखाएको छ, हानेछन् बिचरा, लौ न हस्पिटल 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 भन्दाखेरि कोही पुलिसले आएर डन्डा ठोक्ने, कोही त्यो अर्कोले उचाल्न नसकेर मलाई त्यो कान्तिपुर हस्पिटल लाँदाखेरि केही प्रहरीले पनि आएर मलाई उचालेर लिएर गएको छ। म हिँड्छु म हिँड्छु भनेर म कराउने थिएँ, रगत बगिरहेको छ टाउकोबाट, रगतामे छ जिउभरि लुगा छ है।
हजुर हजुर, देखिया थियो, लुगाभरि रगत थियो।
यस्तो किसिमबाट त्यो एकदम ज्यादै नचाहिने किसिमबाट चाहिँ त्यो प्रहार गरेको उसले, त्यो गर्नुपर्ने अवस्थै थिएन।
यो अब हुन त अब हजुर आफै घाइते अवस्थामा हुनुहुन्थ्यो, तर हजुरले देख्दा यस्तो हजुर जस्तो अरूमाथि पनि यस्तो निर्मम प्रहार भएको के त्यहाँ घटनाहरू देखिया थियो?
तर के हो भने
अरूमाथि पनि प्रहरी जाति
कति बेला त घाउ चोट लागेको छ, त्यहाँ मान्छे तिन चारजना लागेको छ घाउ चोट, उसको पनि माथि थिए।
माथि नै माथि।
एकजना एउटा गिरिजी हुनुहुन्थ्यो, एकजना नुवाकोटको त्यो पुरेन्द्रजी भनेर भन्नुहुन्थ्यो, उहाँहरू पनि मेरो टाउका टाका लगाएको छ, हामी सँगसँगै गएको थियौँ, उहाँले बिचरा उहाँहरूले पनि समाजले लिएर जानुभयो मलाई उहाँ त्यो साथीहरूले बचाउनु भयो। नभए रक्तामीहरू चाहिँ म त होस चाहिँ छ मेरो, म बेहोस चाहिँ भइनँ।
हजुर
तर त्यहाँ गएर हेर्दाखेरि पछि चाहिँ गएर यो टाँका साका त्यो कान्तिपुरमा लाएँ, त्यहाँबाट फेरि हिमालमा गएँ म, हिमालको उसमा चाहिँ त्यहाँको सर्जनले हेर्नुभयो, त्यहाँबाट अनि एउटा सिटी स्क्यान गर्ने भने सल्लाह उहाँहरूले सल्लाह दिनुभयो भने सिटी स्क्यान गरेर फेरि ओम हस्पिटलमा आएर सिटी स्क्यान गर्दाखेरि भित्र त्यति गहिरो चोट राखेको। मैले भने नि, मैले एनै मेरो भगवान् विष्णु अवतारको राजा, हामीले विष्णु अवतार मानेका छौँ, म एउटा राजसंस्थावादी राजावादी मान्छे हुँ, उहाँको लागि म आफ्नो ज्यान दिन पनि तयार छु क्या, मेरो रगत बग्यो त्यो राजसंस्थालाई, मेरो सास पनि छ र त्यो राजसंस्थालाई एक थोपा सास एक थोपा रगत हुन्छ, त्यो राजसंस्थालाई म चाहिँ त्याग्ने पक्षमा छैन।
हजुर हजुर,
महाराज सरकारको आशीर्वाद तपाईँहरूको कृपाले अघि पनि मैले भनेँ र मलाई साथमा त्यहाँ लगेर हस्पिटल लगेर पुऱ्याउनलाई सहयोग गर्नुहुने सबै साथीहरू, मलाई शुभकामना दिने साथीहरूलाई, मलाई ज्यादै मलाई यो चाहिँ यो मेरो स्वास्थ्य लाभको कामना गर्ने साथीहरूलाई म चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। म चाहिँ के हो भने एउटा देशलाई राम्रो होस् भन्ने कुरा हो। राजा भएको भए यो देश यस्तो अवस्था पनि हुन्थेन। अहिले कसको छ? ऊ शिक्षकहरू हेर्नुहोस्, अहिले बाह्रमा आन्दोलन चलिरहेछ, अर्को ठाउँ ठाउँमा आन्दोलन चलिरहेछ, विदेशमा राजा हो देश बचाउ भएर नारा लाएर बसिरहेछन् मान्छेहरू।
आन्दोलन चलिरहेछ।
देशमा के गर्ने राजाको भावना, राजाकोले बनाएको विकास कार्यहरू ठुल्ठुलो उद्योग धन्दाहरू पनि सब बन्द गरे। तपाईँहरूलाई थाहा छैन, तपाईँ सानो फ्यामिली
होइन, राष्ट्र निर्माणमा अब नेतृत्वदायी भूमिका खेलेको राज संस्था हो क्या शाहवंश।
निश्चित।
त्यही कारणले गर्दा अब यो राष्ट्रमा त्यो राज संस्थालाई पनि केही न केही स्थान त एउटा दिनुपर्छ भन्ने कुरा दिँदा कोही कसैलाई आपत्ति त थिएन नि त।
एउटा के थियो त भने 12 बुँदे दिल्लीमा सम्झौता भएर आए पहिला तिनीहरूले।
हजुर,
12 बुँदे सम्झौता त्यो के छ र भने यो राष्ट्र त हटाउने भन्ने छैन, हिन्दू राज्य हटाउने भन्ने छैन, होइन?
त्यो उसले गरे भनेअनुसार उनीहरूले निरङ्कुशता मात्र हटाउनु।
निरङ्कुशता हटाउने खोज्या हो नि, आफू गर्ने अब विदेशीको डलर खाए त्यो बेला खुस गरेर सुनाइदिए
यो कुरामा नि हजुरलाई भन्छु, निरङ्कुशता पनि यिनीहरूले को शब्दको अर्थ कसरी लगायो भने यिनीहरूले गरेका कुकृत्यलाई माफी दिने वा यिनीहरूले गरेका कुकृत्यलाई आँखा चिम्लिदिए राजा प्रजातान्त्रिक, यिनीहरूले गलत गर्दा केही कारवाही गरेर कि राजा निरङ्कुश भनेका रहेछन् के।
होइन। हिजो के छ र सुन्नु न, एउटा वीरेन्द्र सरकारको पालामा, स्वर्गवासी वीरेन्द्र सरकारको पालामा यहाँको काङ्ग्रेसको ठुल्ठुलो टप नेताहरूले साथ सब दर्शन पाए।
वास्तवमा निरङ्कुशता त राजाले लादेको त होइन रहेछ भन्ने भयो के। हजुर,
राजा उनीहरूले राजा भने कस्तो चाहिँ नराम्रो होला, राजाले हामीले यस्तो गर्छ उस्तो गर्छ भनेर राजालाई नराम्रो सोचेर बसेका थिए। राजा वीरेन्द्रको दर्शन गरेर आएपछि त्यो गणेश मान्जी हेर्नुहोस्, कृष्णप्रसाद भट्टराईहरू, यिनीहरूले ओहो राजा त हामीले अर्कै किसिममा सोचेका थियौँ, यस्तो भगवान् जस्तो राजा हाम्रो नेपालमा रहेछ, उहाँको किन हामी विरोध गर्ने भनेर चाहिँ त्यस्तो चाहिँ त्यत्रो विरोधी मान्छे विरोध गरेर बसेका मान्छेले पनि राजाको तारिफ गरेर बसेका। राजा भने राजै हो के, प्रजा हो हामी, राष्ट्र अभिभावक उनीहरूले त्यसै माने।
एउटा राष्ट्रिय अभिभावक हो नि त, राजाको लागि त सबै नेपाली साझा हुन्।
राजाले त्यति बेला राजाले गणेश मानलाई के ऊ खाऊ प्रधानमन्त्री खाऊ भने होइन, म खान सरकार फलानालाई बक्छ भनेर उसले भनेकै हो।
प्रधानमन्त्री।
त्यसरी मानेर बस्या। हेर्नुहोस्, राजालाई गाली गरे, पछि राजालाई गाली गरे, राजालाई गएर लाए भनेर गणेशमानहरूले र कृष्णप्रसादले छोएर बसेन।
अब नेपाली काङ्ग्रेस पार्टी हो, त्यो त नेपाली काङ्ग्रेस पार्टीले गणतन्त्रमा जाने निर्णय गरेको भोलिपल्ट नै स्वयं आफैले हस्तलिखित रूपमा राजीनामा पत्र कृष्णप्रसाद भट्टराई जो संस्थापक हुनुहुन्छ उहाँले बुझाउनु भयो भन्ने छ र उहाँले नेपालको सन्दर्भमा राज संस्था यो युग अझै समय 500 वर्ष चाहिन्छ
कृष्ण प्रसादले भएन अब अझ अझ पनि 500 वर्ष राज संस्था चाहिन्छ नेपालीहरू बोलेन। अनि 500 वर्ष अझ राज संस्था चाहिन्छ भनेर भन्नुभएको छ कृष्णप्रसाद भट्टराई, त्यो तपाईँ त्यो खोज्नुहोस् पाउनुहुन्छ।
भनेर बोल्नुभयो भन्ने छ त्यो। हजुर,
अब हामी नै अब राजावादी भन्छौँ, राजावादी भन्छ होइन।
उहाँहरूले पनि पक्कै राजनीति नबुझ्या त होइन होला नेपालको राजनीति।
अब त्यसमा पनि हाम्रो पनि केही कमी कमजोरी छ हामी पञ्चहरूको पनि भाइ।
हजुर हजुर
म पनि हिजो त्यो 24-25 वर्षमा यहाँ पञ्चायत पञ्च भएर बसेको हुँ। राजा महेन्द्र सरकारले मलाई 26 सालमा एउटा अञ्चलाधीशहरूलाई सल्लाह दिनु अञ्चल समिति पनि थियो, त्यहाँ निगाह भएको थियो। हामीले किन मैले पञ्चायत अटुट रूपमा पञ्चायतमा यहाँ 9 नम्बर मेरो बच्चा यो हो, 9 नम्बर हो। म 23 सालदेखि यहाँ प्रधान पञ्च भएँ। यो बहुदल व्यवस्था नआएसम्म तपाईँको जाने म करिब 24 वर्ष म वडा अध्यक्ष प्रधान पञ्च भएर चलाएको ठाउँ हो नि यो।
हजुर
एउटा के भने अब हामीले त के हो, हाम्रो पाला कस्तो थियो भने न बाबुबाजेको इज्जत सम्झिन्थ्यो कि, बाबुबाजेको इज्जत सम्झेर मान्छेले कोही कसैलाई दुःख दिन्थेन। अहिले पनि भनौँ न अब ठाडो सेर हामी लगाएर हिँड्न सकेका छौँ नि होइन।
हजुर
त्यही हिजो माओवादी बेलामा पनि अब महाराजा सरकारको पहिला बेला प्रधानमन्त्री त्यही माधव नेपाल, शेरबहादुर, गिरिजा को भएन राजाको जन्मोत्सव समितिको। हिजो त्यो एउटा ऊ आएको छ शेरबहादुरको श्रीमानले राजा युवराज राज सरकारलाई सवारी हो पहिला, पछि राजा रानी सवारी हुँदाखेरि उहाँले फुलको उभियो दिएर आउनु भएको छैन
हजुर,
होइन। त्यसरी उनीहरूको अध्यक्ष भएको छ। हामी पनि त्यसो समितिमा बसेर काम गरेका छौँ। त्यो समितिमा सिंहदरबार हुन्थ्यो, उनीहरूले एक दिन बनाउँथे। अनि त्यो एक दिन बनाएर भएन भएर नि हाम्रो साथीहरू मिलेर राजाको जन्मोत्सव 3 दिन नागरिक मूल समाज समिति गठन गरेर भिन्दै किसिमबाट हामीले बनाउन थाल्यौँ।
नागरिकको तर्फबाट सप्ताव्यापी भन्न थाल्यो।
को थिएन यहाँ राजाको? के गिरिजाले शपथ खायो होइन राजाले? तर राजालाई सबैतिर धोका दिए त्यो बेला पनि राजाले धोका पाइबक्स्यो। अहिले पनि हाम्रो केही साथीहरूले त्यहाँ अलिकति हङ्गामा गरे इत्यादि गरेर बसेपछि अहिले खोइ 5, 10, 12 जना त्यहाँ 14 जना संसद छन् राप्रपाको, तिनी कडा गरेका छन्।
हजुर,
काङ्ग्रेसी संसदहरूले पनि राजा चाहिन्छ, राजाले यस्तो नगर, राजा नभए यो मुलुक चल्दैन भनेर भनेर थालेका छन्। उनीहरूले महसुस गरेर आएका छन्।
होइन,
अब हाम्रो चाहिँ के छ, लुटेर खानु पाइरहेका छन्। हेर्नुहोस्, अरबौँ अरब रुपियाँ खरब व्यवसाय हेर्नुहोस्। एउटा अहिले हिजो आज मात्रै यो कुलमान घिसिङको विषयमा कति चर्चा पर्छ भने कुलमान एउटा व्यक्तिको लागि त्यो जनताको उठ्नु पर्थ्यो र, तर खालि कमिसन खान पाइन्न, को गर्न पाइन्न भनेर मात्रै यो भइरहेछ। मैले देखेको चाहिँ सोचेको चाहिँ उनीहरूले मलाई आएर मार्छन् भने म मर्न तयार छु।
हजुर, होइन, राष्ट्रको लागि राजनीति गरे हो भने त राष्ट्रको आवश्यकता के हो र जनताको चाहना के हो त्यसलाई त अङ्गीकार गर्नु पर्यो नि राजनीतिक दलले पनि।
तर राष्ट्रको लागि राजनीति गरेर त्यसो हुन्छ। अब दुनियाँ भनेको छ नि, हाम्रै साथीहरूले के भनेको छ नि, यति पैसा फलाने ठाउँमा राखेको केपीले यति पैसा राखेको छ भनेर। अब यो चिजमा के छ भने त्यो त्यस्तो किसिमबाट अब खालि पैसाको मात्रै काम भयो कि भएर अब राजाले गयो, राजाले के गरी बसेको छ राजाले खुरुक्क चाहिँ दाजु स्वर्गीय उहाँले नलिएर सुख पाए नभए राजाले लिइबक्सिन्थ्यो होला र।
होइन, यो
उहाँलाई देशको जिम्मेवार त लिनु पऱ्यो एउटाले। के गरे 3 वर्ष मलाई चलाउनु देऊ अनि तिमीहरूलाई छोडिदिन्छु भनेर भने राजा त्यति भने होइन। यसो गरौँ, यसो गरौँ भने
त्यही पनि चुनाव हुन नसकेको अवस्थामा पटक पटक मिति सारेपछि त्यो कुरा आएको थियो।
उहाँले त्यही शेरबहादुरले राजालाई बुझाउनु गएको होइन।
हजुर
अब फेरि शेरबहादुर पनि हो महाराजा सरकारको, महेन्द्र सरकारको एडिसी शेरबहादुर जस्ता हुनुहुन्थ्यो, शेरबहादुर मल्ल।
हजुर,
उहाँको छोरी बिहा गरेको छ, त्यो शेर नातिनी बिहा गरेको छ शेर सासू भने।
उहाँको छोरी शेरबहादुरजीको सासू।
अब त्यस्तो एउटा दरबारसँग निकट भएको सम्बन्ध भएर बसेको मान्छेको पनि उहाँहरूको त्यो चाहिँ सोचाइ हुँदैन, खालि खेद्न छ खेद्ने। उहाँ कतिचोटि चाहिँ प्रधानमन्त्री छैन शेरबहादुरजीलाई। अब खालि कहिले केपी, कहिले ऊ, कहिले प्रचण्ड भएर भन्ने कुरा हो।
अनि उनीहरूको परिभाषामा त प्रजातन्त्र भनेकै हामी मात्र सत्तामा घुमिराख्नु पर्ने भनी भयो क्या
यही चिज दुनियाँले सुकेको छैन, दुनियाँले सरापेको छैन। तपाईँ मिडियामा हेर्नुहोस् त, सामाजिक सञ्जालमा हेर्नुहोस् त, कति मान्छे सरापेका छन् त्यहाँ, कति मान्छेले गाली गरेका छन्।
हो। त्यो
अब त्यो भगवान्प्रति उनीहरूको ध्यानै छैन। भगवान्ले भने त यो अरू सबलाई ढाँटौँ तर ईश्वरलाई ढाँट्न सकिन्न नि।
राजनीति गर्ने र प्रजातान्त्रिक मूल्य मान्यतालाई मान्ने हो भने त राष्ट्रको आवश्यकता के छ र बहुसङ्ख्यक जनताको चाहना के छ त्यसलाई आत्मसात गरेर आफ्नो नीति, राज्य नीति बनाउनु पर्ने हो नि।
यो हुँदै हुँदैन। सुन्नु न, यो के हो भने यहाँ पहिलेदेखि राजा महेन्द्र सरकार पालो जति विकास भयो देशको, जति उद्योग धन्दा खोल्यो त्यहाँबाट खै भन्नुहोस् त, खै गयो गभर्मेन्टले गर्न सकेको। आज के भने यो तपाईँको यहाँ एउटा सियो पनि बनाउनु कल कारखाना खोल्न दिएनन् त्यो विदेशीले पनि।
अब यही सन्दर्भमा हजुर हजुर,
उनीहरूको सामान बिकाउनलाई, उनीहरूको सामान यहाँ नेपालमा बिकाउनलाई यहाँको धन्दा उद्योग धन्दा छैन, यहाँ केही पनि छैन, यहाँ फ्याक्ट्री खान पनि छ।
अब अहिले त यहाँ विकास त कस्तो भनिदिएको छ भने जनतालाई भ्रममा पार्न राजाको पालमा मोबाइल थिएन रे, अहिले नयाँ पुस्ताले हात हातमा मोबाइल चलाउनु पाएको छ, यो विकास रे। राजाको पालमा त विश्व कुनै कुनैमै मोबाइलको आविष्कार भइसकेको थिएन नि, त्यो त क्रमबद्ध रूपमा भएको विकास हो नि यो त।
होइन यो मोबाइलले यो सामाजिक सञ्जालले नै मान्छे बिग्रिएका छन्।
हजुर, होइन होइन
मोबाइलमा के सत्य कुरा लेखेको छ, सत्य कुरा बोलेको छ। अब यी देखादेखि अब अस्ति भर्खरको त्यो काण्ड भनौँ न, अस्ति भर्खर त्यो 15को त्यो काण्ड सबैले हेरेका छैनन्, त्यहाँ सबैले बोलेका छैनन्।
होइन, भ्रम पनि कति छाडिया छ भन्नु खोजेँ कि मैले त्यो सन्दर्भमा।
अब मान्छे त्यो एकजना त्यो एभिन्यूको त्यो पत्रकारलाई त्यहाँ माथि हान्यो, उसलाई बचाउन सक्यो, त्यहाँ मान्छे कोही छैन भनेर प्रहरीले भनेर त्यहाँ देखे आइरहेको छ नि, त्यहाँ मानिस ऊ छ केही छैन भनेर प्रहरीले भनिरहेको छ।
अब आएको छ
अब यस्तो किसिमको हुन्छ मान्छे होइन। मेरो विचारमा मलाई पनि होइन, मेरो विचारमा मलाई पनि कसैले त्यहाँ देख्यो होला, त्यसलाई गएर ठोक हान्ने टाउकोमा मारिदियो भनेर भने पठाए पनि हुनसक्छ।
हजुरको। अब कोटेश्वरमा त्यो
किनभने म पनि अब सबैसँग मेरो पनि हुन्छ।
अब यो विभिन्न यो नियोजित रूपमा भएको घटना जस्तो हेर्दा त नहोला भन्न पनि सकिन्न, कसैले यही मौकामा आक्रमण गर भनेर अरा पनि होला किसी।
किनभने यही हो नि। अब अहिले त्यो अब हुन्छ दुर्गा प्रसाईं अहिले भागेर कहाँ लगेर बसिरहेको भएको छ, डराउने के हो, क्या करता मर्दा क्या नै करता भन्नु भएन।
अब उनको भनाइअनुसार उनलाई पनि जीव ज्यानको खतरा भएरै उनी भूमिगत बसेको हो, डराएको होइन भन्ने भनेको थिए केही समय अगाडि उनैले।
अनि उसलाई पनि मार्थ्यो होला, ऊ पनि टार्गेट छ नि।
हजुर
तर उसले जति अहिले नेतालाई गाली गरेको मान्छे अरू कोही देखाएको छैन मैले। यस्तो चोर ढुसको चोर भएर चाहिँ उसलाई जाने उसले बोलेर हिँडिरहेको छ, उसको पनि टार्गेट त हुन्छ। त्यो कति सहर बस्यो होला, तिनीहरूले पनि कम सय होला उसले गाली गर्दाखेरि।
हजुर,
तर उसले पनि भने डाटा दिइरहेको छ नि, फलाना ठाउँमा यति रकम छ, फलाना ठाउँमा यति रकम छ, नभए हेर भने होइन भन्न सकेको छैन यिनले।
त्यसको प्रतिवाद वा खण्डन चाहिँ भएको छैन कि फेरि।
त्यो हुनु पऱ्यो नि, नगरे भए त्यो आफूले गरेको छ र थाहा भयो नि, त्यो विदेशीबाट नै आइरहेको छ नि अहिले। किनभने यो देशमा जहिले राजा नभए देशै रहँदैन भाइ, देश नरहे हामी रहेन, देश रहे राजा पनि रहन्छ, देश नरहे राजा पनि रहेन, राजा नभए देश पनि रहँदैन।
होइन, यसलाई सर्टकटमा भन्नुपर्दा आज राजालाई हामीले हरायौँ भने भोलि राष्ट्र हार्छ र पर्सि नेपाली नै हार्छन्।
नै भनिरहेको छु। अवश्य जान्छन् युवा सबै विदेशमा खेलिरहेका छन्, हेर्नुहोस् यहाँ काम गर्ने अझ एसएलसी पास गऱ्यो, अरू त्यो 12 पास गरेपछि सबै विदेश जाने खोज्छन् यहाँ,
अहिले त अधिकांश क्याम्पसहरू नै विद्यार्थी रहित भएर रित्तो रित्तो भएर क्याम्पसै कोही बन्द हुने अवस्था छन् रे, धेरै
हेर्नुहोस् न। यत्रो यत्रो वर्ष यस्तो किसिमको एउटा के बन्द हुने अवस्था छ नि, पढाउनु नसकेर मान्छे विद्यार्थी छैन।
विद्यार्थी छैन रे क्या। अनि यसले के पनि एउटा दर्शाउँछ भने आज विद्यार्थी नहुनु भनेको भोलिको दिन जङ्गी सुरक्षा निकायमा होस् वा निजामती कर्मचारीमा पनि नेपालीहरू जागिर खानलाई नै अभाव हुन्छ क्या।
अब
त्यहाँ पदपूर्ति कसरी गर्ने?
निश्चित
भोलि सेना प्रहरीमा कसले आएर जागिर खाने? यहाँ युवा सबै पलायन भएपछि त।
अहिले यहाँ भएको छोडेर गइरहेछन् विदेश जानलाई।
अनि भोलि निजामती कर्मचारीमा कसले जागिर खाने? अनि के विदेशी नै नागरिकताधारी ल्याएर पदपूर्ति गर्ने हो र भोलि?
त्यही त सोच्यो होला नि यिनीहरूले।
देशको अवस्था त त्यता पो गइरहेछ।
आफ्नो देशको माया नहुने मान्छेले त्यही गर्छ।
डक्टर नर्स को कमी हुँदै गइसकेको छ।
कि हाम्रो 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 राजा गइबसेको छ, राजाले के अडाइलिएको छैन, त्यसमा यी नेपालमै बस्छु, नेपालमै मर्छु, मलाई एक दुई गज 2 गज 2 मिटर जग्गा भए मलाई पुग्छ, मलाई कि म कहीँ जान्न, नेपालीहरू धोका दिएर बस्दिनँ भनेर राजाले हुकुम भएको छैन।
राजाको राष्ट्रप्रेमको त अब जति बयान गरे पनि कमै हुन्छ
अब राजाको अर्को पनि फेरि के हो भने महाराजा सरकारले के उहाँहरूलाई आह्वान गरेको छैन हरेक सन्देशमा राजाले
होइन, देखिया छ। राजाले त म आउँछु र तिमीहरूलाई सिद्ध्याउँछु भन्ने किसिमको कहीँ कतै कुरा उल्लेखै छैन।
छँदै छैन त्यो।
आओस् तपाईँ पनि मिलौँ म पनि मिलौँ, विगतमा के कोही कोही कसै कमी कमजोरी भयो होला,
हामी सबै मिलेर चाहिँ यो काम देश बनाऊ भनेर राजाले भनिबसेको छैन।
राष्ट्रियता र जनतालाई केन्द्रमा राखेर काम गरौँ भन्ने नै छ।
मैले अहिले हालसालै पनि महाराजा सरकारले भनिबसेको छ नि, मैले के त्याग गर्नु पर्यो त्याग्छु भनेर।
हजुर
त्यो त्याग मैले के गर्नु पर्यो, कुन कुरा मैले त्याग गर्नु पर्यो के? अब राजा त्यसो भने राजालाई पनि यिनले चाहिँ खेद्ने
होइन, राजाबाट त मैले अघि पनि हजुरलाई भने, म आएपछि मेरो स्थापनाले तिमीहरूलाई विस्थापना म गराउँछु भन्ने कुरोको कहीँ कुरा उल्लेखै छैन के। विगतको कुरालाई अब हामीले बिर्सिएर अब नयाँ सिराबाट जाउँ, हात्तीमालो गरौँ, राष्ट्र र जनतालाई केन्द्रमा राखेर काम गरौँ भन्ने किसिमको आह्वान छ कि राजाबाट त। त्यो आह्वान त राजावादीलाई भएको आह्वान होइन नि, त्यो त पक्कै पनि यो अहिले गणतन्त्रवादी भन्नेलाई नै प्रमुख
सबलाई है। अहिले यहाँको दलहरूलाई पनि आह्वान हो नि त्यो, सबैलाई आह्वान हो, देशवासीलाई आह्वान हो नि त्यो।
प्रमुख दल भन्नेहरूलाई नै त्यो आह्वान भएको हो त्यो। हजुर हजुर
यी राजनीतिक संस्थालाई र देशवासीलाई आह्वान हो।
होइन, कतिपयले यो भनेको छ नि राजाले मिलाउँ भनेर आह्वान गरेको आफ्नै राजावादी आफ्नो पक्षका मान्छेलाई भनेर पनि कसैले भने कि यो त होइन नि।
होइन होइन, हाम्रो पक्षको मान्छे होइन, हाम्रो पक्षलाई मात्र भने होइन, राजाले भन्नु भन्छ नि सर्वपक्षीय मिटिङ गरेर उ गर पनि भनेको छैन राजाले, बेला बेला दिएको छैन।
जुन वाद जुन राजनीतिक सिद्धान्त होस्, तर त्यो वाद र सिद्धान्तको कुरा छैन, नेपालीले नेपालको लागि अब मिलेर एकजुट भएर काम गर्नु पर्यो भन्ने आह्वान थियो राजाको
निश्चित हो, किनभने अझ पनि उनीहरू भनौँ न, अझ पनि यिनीहरूले त्यति बुद्धि पुऱ्याएनन् भने भोलि बाध्य भएर यो देश बचाउन राजाले आह्वान गरिबस्नुपर्छ। सारा नेपाली राजाको पक्षमा काठमाडौँ जम्मा हुन्छन्। अहिले पनि हरेक जिल्लामा हेर्नुहोस् त, यिनलाई भनौँ न, ओ एकजना साथीले भन्नुभएको थियो पहिले 5-7 जना मान्छेहरूले त्यहाँ नेता आएर राजालाई त्यहाँ छोडौँ, नेताहरू कोही बाहिर जान सक्दैन, राजा चाहिँ नमस्ते खाएर जाने दरबार पुगिबक्सिन्छ भनेर एउटा छेडाजी भन्नेले एउटा भन्नुभएको थियो।
होइन। भन्नुभएको छ हो।
त्यो सही कुरा हो। भर्खर मैले सामाजिक सञ्जालमा देखेको, एउटा बसमा, स्कुलको बसमा विद्यार्थी हामीलाई राजा चाहियो, हामीलाई राजा चाहियो भनेर महाराजा सरकार अस्ति त्यही नगरतिरबाट सवारी हुँदाखेरि यत्रो यत्रो बच्चा, स्कुलका बच्चाहरू सबै राजा हो देश बचाउ भनेर लागिरहेको छ।
मैले अघि पनि हजुरलाई भने कि एउटा जनताको आस्था र चाहना अहिले राज संस्थाप्रति छ, त्यो कस्तो नि बनावटी पनि होइन कि यो स्वतः स्फूर्त जनता अब यो अहिलेको व्यवस्था अहिलेको नेताको क्रियाकलापदेखि वाक्क दिक्क भएर आजित भएर भनौँ न, एउटा राज संस्था भयो भने हामीले एउटा अभिभावकीय भूमिका राजाबाट भयो भने हामी सुरक्षित हुन्छौँ कि हाम्रो भविष्य सुरक्षित हुन्छ कि भनेर नयाँ पुस्ता पनि राज संस्थाको पक्षमा बोल्न थालेका छन् कि।
सोफो लागिरहेको छ, एकदम अहिले
अब यो कुरालाई राजनीतिक दलहरूले मनन गरेर यो कुरालाई आत्मसात गरेर जनताले चाहन्छन् भने हामीले पनि यो कुरालाई स्वीकार्नुपर्छ भनेर अगाडि बढ्दा देशमा दिगो शान्ति हुन्थ्यो, राम्रो हुन्थ्यो।
एउटा कुरा कस्तो हुन्छ भने अहिले पनि त हाउसमा होइन, यी काङ्ग्रेस एमाले माओवादीको मान्छेले भनेका छन् नि अहिले, उनीहरू पनि असन्तुष्ट छ नि।
तर यिनीहरूले निषेध गर्न थाले के जनता राज संस्थाको पक्षमा देखेपछि।
जस्तो अस्ति भर्खर एउटा हाम्रो कोइरालाजी, शेखर कोइरालाजीले उहाँले भन्नु भएन राजालाई उयो गर्नुपर्छ, राजालाई सुखी राजा राजै हो भनेर त्यही प्रचण्डजीले भन्नुभएको छ, भाइरल भइरहेको छैन। राजा हुँदाखेरि त हाम्रो कत्रो शान थियो, अहिले के छ र भन्नुभएको छ।
हो,
उहाँको मुखले बोले हो त्यो, भएन सक्नु भएन नि होइन।
बरु पञ्चायतमा राजाकै पालामा शान्ति हो अन्तर्राष्ट्रिय उसमा भन्नुभएको छ।
त्यो शान्ति कसले मानेको छैन मनमा भने मैले अघि नै भने छातीमा हात राखेर यिनले बोलुन्, त्यो बोल्न सक्ने कुरा सत्य कुरा बोल्नुपर्छ, देखाएको कुरा बोल्नुपर्छ। यिनलाई अहिले उनलाई छटपटी छैन अहिले, कहाँ जाउँ कसो जाउँ भोलिको जनताले के गर्छन् भन्ने कुरा चाहिँ यो विदेशीमा देख्नु भएको छैन, बङ्गलादेशतिर लङ्कातिर भने।
त्यही स्थिति नआओस् भनेर चाहिँ महाराज राजले सबै मिलौँ भनेर भनेको कुरा हो र उहाँहरूलाई पनि आह्वान गरिबक्स्या हो हातेमालो गर्नलाई।
त्यस कारण यो यहाँ प्रशासनमा बस्ने आर्मी होस्, पुलिस प्रहरी हुन्, तिनले पनि बुझ्नुपर्छ यो कुरो के। आर्मी त देशको हो नि त, कुनै पार्टीको हो होइन।
त्यो त सेना त राष्ट्रकै हुन्छ नि, राष्ट्र सुरक्षा जनताको सुरक्षाकै लागि हो नि।
अब भनौँ न, अब राष्ट्रपतिको कुरा गर्नुहोस् न, कहिले अहिले काङ्ग्रेसको राष्ट्रपति हुनुहुन्छ, हिजो एमालेको राष्ट्रपति हुनुहुन्थ्यो, अस्ति अर्को राष्ट्रपति हुनुहुन्छ, त्यो मान्छे जनतासँग भेट्न सक्छन्? काङ्ग्रेसको काङ्ग्रेस लागेको छ। अब यो त्यही विद्या सुन न, त्यही विद्या भण्डारी सुन, मेरो चाहिँ के भने त्यो विद्या भण्डारी पनि हाम्रो क्षेत्रको पनि उम्मेदवार हुनुहुन्थ्यो कि कुनै दिन यो 2 नम्बर क्षेत्र हो मेरो, यो 2 नम्बर क्षेत्र छ, त्यहाँबाट पनि आउनु मान्य हुनुभएको थियो।
त्यही भएर त जनताले एउटा हजुर
अब उहाँले त्यो एउटा विधेयकमा, रोगा विधेयकमा अहिले
नागरिकता विधेयक कुरा गर्नुभयो, नागरिकता विधेयक
नागरिक विधेयकमा अब अहिलेको राष्ट्रपतिले उहाँले सहयोग गरेको ठाउँ पनि आएर स्वीकृत गर्नु भएन, त्यो पनि नैतिकता हुन्छ। उहाँलाई थाहा छ उहाँ के कसरी हुन्छ राजाको विरुद्ध, के काङ्ग्रेसले कहिले पनि राजा विरुद्ध गर्नुहुन्थेन के उसले गिरिजा यो विश्वेश्वरले भनेको थिएन राजाको काँध घाँटी र मेरो राजाको तल घाँटी तल मेरो घाँटी माथि हुन्छ भनेर त्यो चाहिँ राजभक्ति देखाएन।
गर्दनमाथि मेरो गर्दन।
त्यो विश्वेश्वरको एउटा then त भनेर यो काङ्ग्रेस सम्झिनुपर्छ नि। खालि कहाँबाट त्यो उनीहरूले बदनाम त भएन नि विश्वेश्वर। विश्वेश्वरले त कमसेकम राष्ट्रवादी हो, त्यो बेला जनमत सङ्ग्रह हुँदाखेरि विश्वेश्वरले टुँडी खेलबाट जाने यो धोका हो भनेर भन्दै भए त्यही बेला रोकथामै हुन्थ्यो। जनताको निर्णय मान्नुपर्छ भनेर चाहिँ उसले भनेन।
आजको दिनमा पनि त बहुसङ्ख्यक जनता अब राज संस्था चाहन्छन् भने त्यसलाई मानेर अगाडि बढ्दा सबैको भलो होला, न कि त्यसलाई अब निषेध गर्नेतर्फ चाहिँ कोही लाग्नु भएन कि निषेधले
अहिले पनि राजाले के भनेपछि मैले खोसेर दिन्छु भनेको छैन। निषेध गर्नेतर्फ आफ्नो आफ्नो देश आफैले बेचेर जान्छन्, यिनले उजाडेर जान्छन्।
होइन, त्यसले एउटा द्वन्द्वको सिर्जना पनि हुन्छ क्या फेरि।
ऋण यत्रो ऋण बढिसकेको छ नि, एउटा जन्मिने बेला केटा पनि जन्मिने बच्चाले पनि कति ऋण बोकेर आउँछ।
करिब करिब लाख रुपियाँ पुग्न लागिसक्यो,
यस्तो देशको हालत यस्तो छ, यिनले चाहिँ मिलेर काम गर्न सक्नु पर्दैन।
27 खर्ब जति भइसकेको छ भनिन्छ।
खालि आफै मात्रै गर्नु भन्ने कुरो सोचेर भने देश र जनताको यिनलाई माया छैन।
अब यो त यिनका कुरा भयो होइन, गणतन्त्र पक्षधरका वा राजनीतिक दलका। अब हजुरलाई म सोध्न चाहन्छु के भने राज संस्था पक्षधरहरूमा पनि खासै यस्तो मिलन एकअर्कामा सहकार्य भएको हात्तीमालो भएको पनि त्यति देखिँदैन नि त। फेरि यो केलाई के भन्नुहुन्छ,
त्यो गुटबन्दी हो। हेर्नुहोस्, अहिले पनि होइन, अहिले पनि आफू बन्नलाई मलाई नेता मानिदियोस्, सुन मलाई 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 नेता सुन, मलाई नेता मानिदियोस्, मेरो नेतृत्व हुनुपर्छ भन्ने कुरो हाम्रो पनि अलिकति त्यो हाम्रो पञ्चहरू, हिजोको पञ्च भनौँ न, अहिलेका नेताहरू पनि छन् नि, सबैजना बसेर एउटा समष्टिगत रूपमा चाहिँ नि एउटै निर्णय गराएर त्यो नेता भनेर सडकबाट को आउँछ त?
के का लागि यो गुटबन्दी? अनि आफू बन्नलाई आफ्नो सिद्धान्त आफ्नो लक्ष्यलाई बिगारिरहेछ नि त। यो
ल्याउने हो र राजाले भने अब राजाले यस्तो भनिबस्यो, राजाले गएर कहीँ भनिबसिन्छ त्यसको राजा सबको साझा राजा यो आफू सोच मिलेरै बस्न नसक्ने, एउटाले अर्कोसँग मिल्न नमिल्ने, अर्कोले अर्कोसँग।
यहाँ स्वघोषित भयो के धेरै, स्वघोषित भयो के धेरै।
अहिले पनि हेर्नुहोस् त्यस्तै अवस्था छ।
अब
राजा राजा भन्ने, हिन्दू अधिराज्य भन्ने, हामी एकै ठाउँ आएर मिल्न नसक्ने, विभिन्न झुन्डा झुन्डा तरिकाले बसेर हुन्छ।
हजुरलाई यही विषयमा भनौँ है, महाराज राजा राज संस्थालाई राष्ट्रिय एकताको प्रतीक भनेर भनिन्छ नि, त्यो राष्ट्रिय एकताको प्रतीक भनेको राजा भन्ने कुरालाई चाहिँ बरु विपक्षी गणतन्त्रवादीले बुझे जस्तो छन्। राजाको आह्वान लगत्तै बरु छरिएर बसेका एकअर्कामा गाली गर्न बसेका गणतन्त्रवादी चाहिँ एक ढिक्का भए, एकतामा बाँधे। तर एउटै राज संस्थाको लागि लक्ष्य एउटा आफ्नो सिद्धान्त बोकेर हिँडेका राज संस्था पक्षधरहरू चाहिँ फेरि अझै पनि एक ढिक्का हुन सकेका छैनन् क्या, यति देख्दा भोग्दा पनि।
यही हाम्रो दुर्भाग्य नै यसो, हाम्रो दुर्भाग्य नै जस्तो उनीहरू हामी चाहिँ राष्ट्र संस्था ल्याउनलाई एक ग्रुप नहुने, पाँचवटा छवटा ठाउँमा विभाजन गरेर बसेका छौँ।
यहाँ त यतिसम्म देखिया छ कि हजुर
उनीहरू चाहिँ अब राष्ट्र संस्था आउनु लाग्यो देशभरि उनीहरू विरोध फुटी फुटी।
भने एकअर्कामा फुटिसकेकाहरू पनि फेरि एक ठाउँमा आइसके।
काङ्ग्रेस त कमसेकम पनि काहीँ मिल्छ, काङ्ग्रेस माओवादी काहीँ मिल्छ। अब यस्तो नमिले पनि उनीहरू पर्याय बना एक हुन्छन्, हाम्रो चाहिँ पर्याय बना।
उनीहरूलाई चाहिँ बरु राष्ट्रिय एकताको प्रतीक राज संस्था भन्ने कुरा बुझे जस्तो लाग्यो क्या यिनीहरूलाई।
अब अहिले हेर्नुहोस्, यो राष्ट्रमा भएको राष्ट्रवादी राजावादी मान्छेहरू एक हुने हो भने यहाँ 5 दिन पनि लाग्दैन यो व्यवस्था जानलाई। हामी नै एक छैन, हामी नै एक भएर रूप हेर्नै सक्दैनौँ।
हजुरलाई यो एक दिन वर्षको एक दिन गर्ने राष्ट्रिय एकता दिवस कार्यक्रमको नामै राष्ट्रिय एकता दिवस पृथ्वी जयन्ती भनिन्छ नि, त्यही दिन कार्यक्रम गर्दा त
भिन्न भिन्न आउँछ।
भिन्न भिन्न भएर गर्छन्, एकीकृत भएर गर्न सक्दैनन् भने
अहिले एउटा चाहिँ त्यही उनीहरू त्यही मैले भने नि भाइ, यो पञ्चायतकालमा त्यो गुटबन्दी चाहिँ थियो है, एउटालाई आउँछ सिधा त्यति त्यस्तो चाहिँ डेमोक्रेटिक राजा भइबक्सी थियो हाम्रो वीरेन्द्र सरकार।
हजुर। अनि त्यसैले पञ्चायत सिद्ध्यायो नि त हजुर, व्यवस्था गयो नि त।
उनीहरूले के मागेको थियो त? त्यो बेला पञ्चहरूमा नि फुट थियो, हेर्नुहोस्, पञ्चमा नि गुटबन्दी थियो, कोही सूर्यबहादुर प्यानल, कोही जाने मरिचमानको प्यानल, कोही जाने लोकेन्द्रको, कोही जाने कीर्तिबाबुको, हुन्छ। उहाँको दुई चारजना मान्छेले बितेर गइसक्नुभयो, उहाँहरू नाउँ लिएर पनि उहाँहरूको आत्मालाई शान्ति मिलोस्। त्यो बेला पनि पञ्चायतकाल गुटबन्दी नभए होइन भाइ। हामी पनि, म पनि 24-25 वर्ष यो काठमाडौँको एउटा गाउँको वडा अध्यक्ष प्रधान पञ्च भए पनि म अधिराज्य खालको हेर्थेँ कि अधिराज्य मान्छे, अधिराज्यको मान्छेले अहिले पनि मलाई राजेश भने केही धेरै मान्छेले मलाई चिन्छन् प्रभुको निगाहले। किन म आफ्नो चाहिँ एक सुरले काम गरेर हिँड्छु, म मेरो यही भनेर म आफ्नो चाहिँ स्वार्थ हेर्दिनँ, मलाई देश र राजाको स्वार्थ छ। हेर्नुहोस्, राजा नभए हाम्रो चाहिँ सोचेको नेपाली भएर बाँच्न पाउँदैनन्। म चाहिँ बाँचौँला, मेरो पनि करिब करिब 81-82 वर्ष भइसकेँ, मेरो पालासम्म राजा भइबस्यो होला। भोलि यस्तै अवस्था आयो भने राजाले यसरी चाहिँ वास्ता नगर्ने कुरा भने भोलि हामी नेपाली भएर बाँच्न सक्छौँ? यही नेपाल पनि गयो भने के नि कि कसको गुलाम भएर बस्ने
त्यसैले त राजा भनेको एउटा पदको मात्र कुरा होइन, राजासँग राष्ट्रियता राष्ट्र जोडेको कारणले त अहिलेको नयाँ पुस्ताले पनि बुझेपछि अब राजा चाहिन्छ भनेको छ नि, राष्ट्रियताको लागि, नेपाली तोलको लागि।
होइन? होइन होइन, कसैलाई राष्ट्र देशको माया छ भने राजालाई छ, यो देशको माया कसैलाई छ भने राजालाई छ। यहाँ सबै जगजार भइसकेको छ नि। जसरी हुन्छ राजालाई अगाडि बढ्न नदिने चेष्टा हो यो। हामी पनि त्यस्तैमा लागेर हिँड्यौँ भने भोलि हामी कहाँ जाने, के गर्ने भन्नुहोस् त के त अब यिनले अब अहिले अस्ति भर्खर पनि दरबार हत्याकाण्डले गरायो भनेर चाहिँ राजाको दोष दिएको हेर्नुहोस्।
अब
उनीहरू यत्रो वर्ष भइसकेपछि उनीहरू प्रधानमन्त्री कसरी भइसके?
होइन, त्यो त एउटा फर्मुलाको रूपमा भयो क्या।
उनीहरू एउटा खालि त्यस्तो चाहिँ आरोप लगाएर हिँड्ने
एउटा जब जब राज संस्थाको पक्षमा माहौल बन्छ तब तब यी कुरालाई अगाडि ल्याउने यिनीहरूले त राजालाई निषेध गर्ने, जनतालाई भ्रममा पार्ने उनीहरूले फर्मुलाको रूपमा प्रयोग गरेर हुन् क्या यो त।
गरून् न, अहिले पनि गरून् न। खालि एउटा राजालाई देखाएको छ, टार्गेट राजालाई देखाएको छ, राजालाई देखाएको छ, त्यो त पाप लाग्छ।
जसले
हेर्नुहोस्, यो भगवान् छन्, ईश्वर छन्, ईश्वर मान्ने त पापी कुरा चाहिँ हामीले गर्नु हुन्न। हेर्नुहोस्, अहिले अब हामी राष्ट्रवादी पनि अहिले पनि मिल्न सकेनौँ भने यही दुर्भाग्य छ हाम्रो।
विद्रोह र क्रान्तिको नाम दिएर जनता मारे, उनैले आज शान्तिको कुरा गरिरहेछन् के। हजुर,
हिजो एक थरी मान्छे त्यो उसमा हाउसमा कराइदिएको 15, 20, 25 जना सिट त थियो नि हाम्रो राप्रभा नेपालको राप्रभाको। त्यो बेला त्यो गणतन्त्र पास गर्ने दिनमा हाउसबाट वाकआउट गर्नु पऱ्यो, नोट अफ डिसेन्ट लेखेर निस्कनुपर्ने हो नि। राजा पनि भन्ने गणतन्त्र पानी पास गरेर चाहिँ चुप लाएर बस्ने भएपछि त काम लाग्छ त। अनि कसको विश्वास गर्ने राजाले पनि?
अब होइन, धेरैले भन्छन् कि राजालाई धोका
हामीले पनि दिएका छौँ
राजावादी भन्नेहरूबाट नै विशेष धोका भएको छ भन्छ क्या राजाको।
लाग्छ होइन। अब अहिले पनि होइन, त्यो आन्दोलन समितिमा सबैलाई मिलाएर समावेशी सानो एउटा चाहिँ समिति बनाइदिएको हुन्थ्यो नि यिनीहरूले पनि। अब कहाँ कहाँ अनाहकमा राजालाई दोष लाग्छ, राजाले त्यो समिति बनाएर राजाले बनाइबक्छ, राजाले गरिबक्छ, यी माओवादी एमाले काङ्ग्रेसका मान्छे पनि ल्याएर राखिबक्सिन्थ्यो होला नि।
त्यसमा गुनासो छ धेरै।
के राजा त्यहाँ राजावादी छैन र?
यो एउटा भनाइ छ नि, ओह्रालो लागेको मृगलाई बाछोले नि खेद्छ भने जस्तो अहिले जे कुरा पनि दोष राजालाई लाएर
त्यहाँ राजालाई सहयोग गर्ने मान्छे छैन र? यसलाई पाप लाग्छ, ठुलो पाप लाग्छ, घर घर पाप लाग्छ।
उनीहरू एउटा आफ्नो पापबाट उन्मुक्ति पाउनलाई जे कुराको दोष पनि राजालाई लगाइरहेको यो प्रश्न भइसकेको छ।
हेर्नुहोस्, अब उनीहरूले पनि अहिले सुनिश्चित वातावरण खोजिरहेको छैन।
यो
उनीहरू पनि कहाँ जाने, भोलि भोलि त्यो अर्को अरू विदेशमा भएको चाहिँ जुन यस्तो काण्डहरू उनीहरूले देखाएको छैनन्, भोलि भने के गर्ने
होइन, आज निषेध गर्ला नि भोलि निषेध गर्ला नि, सधैँ निषेधले त टिक्दैन।
होइन। अहिले हेर्नुहोस्, बच्चा बच्चाको मनमा पनि राजाको लागि आइसकेको छ। यिनले गरेको भएन, यिनले चाहिँ रोकेर रोकिन्छ। मैले होइन, मैले यो अहिले 12,000 सरकारले अहिले भोलि कसरी फलानु दिन देश जान ला, त्यो देश बचाउनु छ भने मलाई साथ दियो भनेर राजाले भनेपछि
राष्ट्रको माया भएको देशभक्तहरूले त बुझिसके कि यो कुरा किन राजाको आवश्यकता, मात्र राजपरिवारलाई एउटा पद दिनलाई मात्र राज संस्था खोजे होइनन् कि राष्ट्रसँग राज संस्था जोडिएको कारणले गर्दाखेरि राष्ट्र जोगाउन त्यो संस्था अनिवार्य चाहिन्छ भन्ने मनन भइसकेको छ क्या जनतामा, देशभक्तहरूमा चाहिँ।
बस। त्यस कारण अहिले बच्चा बच्चामा छ, बच्चा बच्चा नारा लगाउँछ, राजा आऊ देश बचाऊ भनेर बच्चा बच्चा नारा खुलिसकेको छ उनीहरूले।
हजुर,
हरेक मनको मान्छे डराएर मात्रै बोलेको छैन यहाँ। उही उनीहरूले पैसा खुवाएर चाहिँ तपाईँको अब हामीसँग राष्ट्रवादी छ, हामीसँग केही छैन। हेर्नुहोस्, उनीहरूसँग लुट्या पैसा छ, लुट्या पैसा दिन्छन्, मासु भात खुवाछन्, खर्च खल्तीमा हालिदिएका छन्, उनी आउँछन्।
होइन, राज संस्था आउँदा एउटा यसो के होइन, राज संस्था आउँदा वा राज संस्थाको उपस्थिति हुँदाखेरि त काङ्ग्रेस एमाले यो दलका केही अब देशभक्त नेताहरू कोही छन्, उनीहरूले कुनै नराम्रो गरेछन् भने यिनीहरूलाई डराउनु पर्ने आवश्यक पनि त छैन नि त।
उनीहरूले यो हैको यसो यो भन्नुहोस् न, अहिलेकै हिसाब गर्नुहोस् न, उनीहरूले अहिले जे पनि गरेका छन्। अहिले मात्रै एउटा मैले संसारमा हेरेँ नि,
एउटा के प्रश्न देखिया छ भने अहिले पनि यिनीहरूले जुन गणतन्त्रको रक्षा भनेको छ नि, वास्तवमा के बुझिन्छ भने यिनीहरूले गणतन्त्र जोगाउनलाई यो व्यवस्था टिकाउन खोज्या पनि होइन, यिनीहरू आफू जोगिन चाहिँ यो व्यवस्था टिकाउन खोजिरह
आफू जोगिने पनि आफूले जुन चाहिँ लिने कुकुरहरूको पर्दाफास नहोस्, त्यो निश्चित हो।
गरेको कुकर्मबाट भोलि कारवाहीमा परिएला भनेर चाहिँ यो व्यवस्था जबरजस्ती टिकाउन खोजेको देखिया छ क्या।
त्यो चाहिँ उनीहरूको मनमा छ, छैन छैन।
यो गणतन्त्र जोगाउनुसँग उनीहरूलाई मतलब पनि होइन, यो आफू जोगिन, यो गणतन्त्र जोगी मात्रै आफू जोगिन्छ भनिन्छ।
उनीहरू आफू जोगिने, आफू कहाँबाट जोगिने, आफू कसरी सुरक्षित हुन्छ भन्ने कुरा ग्यारेन्टी कसैले गर्यो भने यिनीहरू फेरि स्वीकार आइहाल्छ।
अनि यस्तो स्वार्थलाई एउटा राष्ट्र राजनीतिमा जोडेर हेर्दा त निजी स्वार्थको कारणले राष्ट्रलाई त एउटा गम्भीर क्षति पुर्याइरहेछ नि त आज।
त्यो निश्चित हो नि। अहिले के छ त भन्नुहोस् त, अहिले केही छ? बजार हेर्नु अब उनीहरू होइन, अब होइन एउटा कुनै कुनै समूहलाई खुसी पारेर यहाँ ऐन बन्छ, राष्ट्रलाई ऐन बन्दैन, जनतालाई सुखी पारेर ऐन बन्दैन।
कोही व्यक्तिलाई सुरक्षित राख्न, कोही व्यक्तिको राजनीति भविष्यलाई सुरक्षित राख्न के राष्ट्रलाई दाउमा राख्ने त? मैले त्यही भनेको छु।
त्यो सामाजिक हेर्नुहोस्, एउटा वृद्ध मान्छे दुईवटा बच्चा रहेछ। अहिले मात्र दिउँसो मात्र मैले त्यो सामाजिक सञ्जालमा हेरेको थिएँ, यो बच्चा म यहीँ मर्छु, मेरो इन्साफ पाएन भने म यहाँ आत्महत्या गरेपछि दुईवटा बच्चालाई पनि मार्छु, बिखाएर मार्छु भनेर त्यो एउटा महिलाको छ। अब यही शिक्षकको आन्दोलन हेर्नुहोस् न, यिनीहरू शिक्षक आन्दोलन अब उसमा हेर्नुहोस् त,
यो व्यवस्था यी नेता यी दलप्रति त राज्यका कुनै क्षेत्रका कुनै मान्छे पनि एउटा निष्पक्ष रूपमा हेर्ने हो भने कोही पनि सन्तुष्ट त छैनन् के।
एउटा कुरा किनभने हेर्नुहोस् भाइ, यो त्यस्तो थिएन। राजा महेन्द्रको बेलामा रत्नबहादुर विष्ट भन्ने एकजना प्रधान न्यायाधीश हुनुहुन्थ्यो, पछि प्रधान न्यायाधीश हुनुभयो, यहाँ दिल्ली बिहार मैदीमा बस्नुहुन्थ्यो।
हजुर
उहाँ मेरो सम्बन्धित पनि मान्छे हो। एउटा उहाँ सरकारमा हाम्रो सरकार बुवा सरकारको चाहिँ पाला यो नाटक गर्ने मान्छे हो, एउटा मुद्दा उहाँले हराउनु भयो, बुझ्दैन?
हजुर,
उहाँले एउटा मुद्दा कानुनले हराउनु भयो। अब सरकारबाट चाहिँ धन्यवाद दिन भनेर बोलाइबक्सेको छ।
उहाँलाई चाहिँ के हो भने त्यो अब राजाले मलाई बोलाएपछि मेरो चाहिँ पद जाने जागिर जाने भयो भने त्यो रतनबहादुर विष्टले राजीनामासम्म लेखेर लिएर जानुभयो।
जागिर जान्छ
उहाँ थरथर कामहरू गर्नुभयो। तर त्यो उहाँ महेन्द्र सरकारको दर्शन पाइसकेपछि उहाँले र तिमीले राम्रो गर्यौ, धन्यवाद तिमीलाई भनेर आफ्नो किताबभित्र 15,000 थियो अरे, त्यो मैले सुनेको थिएँ 15,000 थियो अरे, किताबभित्र राखेर छ। उसले किताब हेरेन खोलेन।
त्यो पुरस्कार स्वरूप।
पुरस्कार स्वरूप दिएर सरकार महेन्द्र सरकार त्यसरी पठायो मान्छे घर घर सरकारको पैसा बुझ्दैन पैसा रहेछ। फेरि उहाँले फोन गरेर सरकार दर्शन सरकार यो त सरकारको पैसा रहेछ यहाँ भएर बुझाउन जानुभयो। सरकारले अनि फेरि त्यो लिएर अर्को 10,000 रुपियाँ थपेर 25,000 रुपियाँ उहाँलाई दिनुभयो, तिमीलाई पुरस्कार दिए मैले, मेरो पैसा पनि तिमीले बुझेनौ भनेर चाहिँ त्यसरी चाहिँ भनेपछि राजा राजै हो, उहाँकै खलक थियो, उहाँहरू सुयोग्य पिताका सुयोग्य पुत्रहरू हुनुहुन्थ्यो
हजुर।
होइन। उहाँले त्यो ज्ञान सरकार राजा होला भन्ने थियो र आफ्नो राम्रोसँग गरिबसेको थियो, राम्रो तरिकाबाट हिँडिबसेको थियो, उहाँलाई भर परिआयो। हेर्नुहोस् यो यहाँ खालि के हो दोष जति सबै थुपार्ने राजालाई, राजाले के गरिबसेको छ भन्नुहोस् त, यिनले जे गरी चुलाएर बसेको छ, अहिले के गरिबसेको छ
होइन, अब हजुरको सन्देश चाहिँ के छ त? अब यो जुन राज संस्था पक्षधरहरूलाई के छ सन्देश एउटा?
होइन। होइन एउटा कुरो नि, हामी सबैजना एक हुनु पऱ्यो, कहिले झुन्डो झुन्डो होइन।
हजुर,
यी 5-7 जना नेता छन् नि, यी एक भए सबै आइहाल्छन् नि,
कम्तीमा पनि यो लक्ष्य प्राप्ति नहुन्जेल चाहिँ सबैजनाले आफ्नो निजी स्वार्थ छाडेर
एक हुनु पऱ्यो। भोलि छोरी छ नि, भोलि को को प्रधानमन्त्री हुने, जसरी राष्ट्रले हेर्नु पऱ्यो, खाने भने जनतालाई हेर्नु पऱ्यो नि।
राष्ट्रलाई हेर्नु पर्यो, फेरि जनतालाई हेर्नु पर्यो।
राजा हुँदाखेरि राजाको डर हुन्थ्यो नि भाइ, हिजो पञ्चायत कालमा पनि ए राजाले केही देखिबक्सिन्छ सुनिबक्सिन्छ कि भएर मान्छे बदनाम भएको छ र पानी खालको मान्छे भन्नुहुन्छ।
राज संस्था पक्षधरहरू चाहिँ एक ढिका हुनु पर्यो भन्ने नै आग्रह छ हजुरको।
ए अवश्य त्यो एक डिग्री नभए हुने भन्ने हेर्नुहोस्, त्यो एक डिग्री भएन भने हामीले राजालाई धोका दिएको हुन्छ।
हजुर,
यसो जुन छ नि 4-5 वटा जस्तो दुईजना राम्रो राम्रो भए
राष्ट्रलाई सम्झेर, राजालाई सम्झेर, अब जनताको माया छ र राष्ट्रको माया छ भने सबै राष्ट्रवादीहरू एक ढिका हुनै पर्यो।
जनताले सब जनताको माया छ भने एक डिग्री हुनु नभए हुँदै हुन्न।
हजुर
यो जबसम्म भएन अहिले पनि केही हुने अवस्था छैन।
हजुर।
राजालाई दोष लाग्यो नि, राजासँग भएको कुरा कसरी राजाले भनिबक्सा छ छैन भने राजाको नाउँले फलानाले यसो सरकारले यसो भनिबक्छ भनेर हुन्छ होइन।
होइन, कतिपय आफू चर्चामा आउन पनि यस्तो यस्तो बोल्ने गरिदिएको छन् बिना कारण।
आफ्नो सुन्नु न, तपाईँसँग यदि मैले कुरा गरेँ भने त्यो तपाईँसँग मेरो कुरा गरेँ तपाईँ अर्कोलाई मैले फुकाएर हिँड्नु भएन नि।
हजुर
के कुरा दर्शन बक्सा छ सबै दर्शन सरकारले सरकारको दर्शन पाउँ भनेर भने दर्शन बक्सा होला, त्यो दर्शन बक्सा कुरा पनि हिँडे फलाएर हिँड्ने खालको मान्छे हो भने त काम लाग्दैन भाइ। त्यो कमसेकम आफूमा पनि एउटा गुण त नैतिक गुण त हुन्छ नि।
हजुर।
त्यस कारण यो राष्ट्रमा अब राजावादीहरू, राष्ट्रवादीहरू, हिन्दूवादीहरू जो छन्, मैले भने राजभक्त देशभक्त मान्छेहरू एक ढुक्का भएर यी पार्टीहरूले चाहिँ एक ढुक्का भएर चाहिँ सञ्चालन गऱ्यो भने यहाँ 5 दिन पनि यो गर्न टिक्दैन यहाँ।
देशभक्तहरू समग्रमा भन्दा एक ढिका हुनु पर्यो।
त्यो गर्न नै मेरो सबैसँग हात जोडाइ छ, मेरो बिन्ती छ, उहाँहरू सबै एक हुनुहोस्, राज संस्थालाई हामीले ल्याउँ, त्यसपछि अनि को प्रधानमन्त्री हुने, राष्ट्र बचाउन्, अनि को त्यहाँ गयो भने सबैलाई मिलाउन।
हजुर, राष्ट्र बचाउँ।
त्यो बेला
योग्यता र क्षमताको आधारमा जो जसलाई कार्यविभाजन,
पनि अरू पनि आउन सक्छन् नि, यी बाहिर बसेर काम गरे पनि हामी पनि सहयोग गर्नु आउँदैन र राजा महेन्द्रले त्यो बेला गरिबस्यो होइन 17 सालमा,
त्यो त योग्यता र क्षमताको आधारमा को मान्छे कहाँ फिट हुन्छ त्यो किसिमले होला।
17 सालमा पनि 17 सालको त्यो काण्ड हुनु पनि कारण के हो भने अन्याय अत्याचार, देशमा अन्याय अत्याचार एक ढिका भएर सबैले समाज दृष्टिकोणले सकभर विरोधीलाई पनि समाज गर्न सकौँ, नसके भने कमसेकम हामी राष्ट्रवादी राजभक्तहरू चाहिँ एक ढिका हुनु पऱ्यो नि।
त्यो पछिको कुरा। सर्वप्रथम त राज संस्था ल्याउनु पर्यो, राष्ट्र बचाउनु पर्यो के। हजुर,
त्यो भएपछि यहाँ धेरै बेर लाग्दैन।
हस् त हजुर, समय दिनुभयो, धन्यवाद।
धन्यवाद, तपाईँले मलाई यसरी मौका दिनुभयो, दुई चार शब्द बोल्ने मौका दिनुभयो, त्यसको लागि मेरो भाइ शिशिर भाइजीलाई हार्दिक धन्यवाद, कृतज्ञता दिन चाहन्छु।
हस् हस्, हजुरको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु।
राजाको धन्यवाद, राजाको राम्रो होस्, राज संस्था पूर्ण रूपमा चाँडै चाहिँ यो नारायणी दरबारमा हामीले ल्याउन सकौँ, त्यही नै मेरो शुभकामना छ। र उहाँसँग भगवान्सँग प्रार्थना छ, यो एउटा सेवकको चाहिँ भगवान्सँग मेरो प्रार्थना गर्छु, सरकारको जय होस्, जय देश जय नरेश। धन्यवाद।